कार्यक्रमहरू छ अब धेरै दुई चार चार ठाउँमा। अब सबैलाई सङ्गीत हो, सङ्गीतले नै रोमान्स गर्छ होइन, ज्ञान शिक्षा यिनीहरूले नै सबै कुरा राम्रो गर्छ। नत्र त अब यो भएन भने त अब काम छैन। तर अब सङ्गीत त दिनैपर्छ मान्छेलाई। सङ्गीत चाहिँ म अब के भने एकदम प्रेमी छु सानैदेखि। फाइट र सङ्गीत चाहिँ मेरो पर्सनल चिज हो, यसलाई म छोड्न सक्दिनँ।
अबको जीवन चाहिँ तपाईँ दाम्पत्य जीवन कसरी चाहिँ कटाउँदै हुनुहुन्छ?
अब दाम्पत्य जीवन सामान्य छ मेरो, पहिला जस्तै छ, अहिले पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै छ, कमी केही कुरामा छैन, पहिला पनि छैन अहिले पनि छैन, आनन्दै छ, बितिरहेछ, सामान्य लाग्छ मलाई। यस्ता माइनर कुरा लाग्छ होला, पखण्डी सखण्डीहरूलाई एकदम अनौठो लाग्ला होइन। बिहा भने कसले गर्दैन, के हुँदैन होइन, कसको स्वास्नी हुँदैन, यस्ता चाहिँ धेरै आलोचना भालोचना अचम्म मान्नुपर्ने पखण्डीलाई आवश्यकता छैन।
अब कति युवतीहरू तपाईँको पछि लागेको थियो अरे, अहिले बिहे गर्ने बित्तिकै सबै युवतीहरू ढले भन्ने छ नि अहिले सामाजिक सञ्जालमा,
हजुर, त्यो चाहिँ के छ भने मसँग अब म यही पार्टीमा चाहिँ मलाई ट्यालेन्ट छु नि त, म
रुवाबासी छ अरे अहिले युवतीहरूको।
दिनकै मसँग चाहिँ पहिला पनि यहीँ आएर प्रपोज राख्थेँ, बाबा बिहा गर्नु श्रेष्ठ, के बस्ने म पाल्छु भन्ने पनि हुन्थ्यो, किनभने मेरो ट्यालेन्ट देखेर क्या। अब म तपाईँको सानोतिनो होटेलमा म पस्दैन, चिया खाँदैन, मलाई जान चिया खानु बेला अन्नपूर्ण होटेल जान्छु, म मिनु हेराउन लाउँछु, म मिनु हेर्ने मान्छे, कुन खानाको कुन टेस्ट हुन्छ, म डिस्को जानुपर्ने सक्छु, म हरेक गेमहरू जानेको छु मैले होइन, हरेक बोल्ने तरिका जानेको छु, म फेरि आफ्नो पर्फेक्ट छु, म फर्मुला छु, दिनमा 10-20 हजार म त्यसै पनि कमाउँछु भने मसँग त अवश्य ट्राई त धेरैले गरेको छ। तर मेरो 38 वर्षसम्म मेरो एकदम दुःखको दिनहरू किन बिताउनु पर्यो भने मैले भगवान् शिव प्राप्त गर्नु थियो र आज मैले प्राप्त गरेँ। अब तेरो काम सिद्धियो, अब बुढेसकालमा आनन्द साथी लिएर बस भनेर भगवान्ले मलाई पठाइदिनु भयो। त्यही हो, मैले जे भगवान्ले पठाउँछ त्यो अप्नाउने हो। अघोरको अर्थ यो हो, तँलाई जे दिन्छु म त्यो खा, बस भगवान्ले जे दियो मैले खाइदिएँ, सिद्धियो।
अब त्यसो भए तपाईँको रिल्याक्स गर्ने समय आएको छ यतिखेर 38 वर्षपछि, त्याग र तपस्यापछि।
हजुर। अब म मर्ने बेला पनि भनौँ कि अब उ गर्नु, अरू साधु भयो भने देख्नु भएन, सत्य साधुको कहिले 58 वर्षमा यस्ता फेस हुन्छ, यतिसम्म ट्यालेन्ट हुन्छ, हुनु पऱ्यो नि त। त्याग तपस्या सब प्राप्त भइसकेपछि उसले सबै कुरा पाएको हुन्छ। त्यही भएर म स्टिल छु अझै पनि।
र अब भविष्यमा केही गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, होइन? अब सामाजिक कामतिर लाग्छु भनेको चाहिँ सुनेको थिएँ, यसमा के हो?
हजुर, अब हाम्रो चाहिँ दुईजनाको दाम्पत्य जीवनमा अब हामी सन्तानको चाहिँ हामीलाई सोख छैन। अब हामी चाहिँ जस्तो अपाङ्ग संस्था, जस्तो वृद्ध आश्रम खोल्ने, अनि जस्तो अब तपाईँको कुनै शिक्षालय अथवा कुनै तपाईँको स्वास्थ्यालय, यस्ताहरू चाहिँ हामीले चाहिँ खोलेर चाहिँ सामाजिक समाजलाई चाहिँ एउटा राम्रो वातावरण दिने र ज्ञान दिनेहरू कुराहरू चाहिँ हामीले सेवा गर्ने हामीले चाहिँ त्यो सोचेको छौँ। हाम्रो त्यस्तो प्लानिङहरू छ।
प्लान बनाउँदै हुनुहुन्छ जो?
हजुर, अब टाइम लाग्छ प्लान बनाउन, भर्खर त यो सबै कुरा म्यानेज हो, अर्को म्यानेज गर्न गाह्रै छ। यति जब सानो म्यानेज गर्दा त यो हालत छ, अर्को ठुलो म्यानेज गऱ्यो भने झन् कुन हालत होला, भतुवाहरूको मौन जलेर बर्बादै होला नि।
अस्ट्रेलिया जाने कुरा थियो तपाईँको, अलिकति प्रसङ्ग बदलेँ मैले। अस्ट्रेलिया जाने कुरा थियो, के हुँदैछ तपाईँ?
हजुर, अब 1-1.5 महिनापछि म अस्ट्रेलियातिर पनि प्रोग्राम दिन जाँदैछु। दाजुभाइहरू विदेशमा हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूको पनि इच्छा पुरा गरिदिनै पर्यो। अब विशेष प्रोग्राम हो, डान्सिङ सान्सिङ, आफ्नो गीत हो, यस्तै हो।
विशेष के छ त्यहाँ?
अब जे अहिले गरिरहेको छु त्यही देखाउने हो उहाँ गएर।
अब तपाईँले निकाल्नुभयो एल्बम, गीत निकाल्नुभयो, एल्बम नभनौँ होइन, त्यो गीत चाहिँ अब एकचोटि सुन्न पाउँछन् कि हाम्रो दर्शकहरूले?
हजुर, अब लिरिक्स त मलाई अलिकति दुई तिन यो अलिकति युट्युब जन्जालले गर्दाखेरि मलाई दिमाग खराब भएको छ, म आफै पनि छिनछिनमा बिर्सिरहने मान्छे पऱ्यो होइन। अब यसमा के छ भने जिन्दगीको हर यात्रामा तिमीलाई नै सम्झँदछु होइन, मेरो मनको दिवारभित्र तिम्रै नाम लेखेको छु। अब यस्तो छ यसमा। अब यसमा गीतहरूमा भन्दाखेरि कुनै पनि प्रकारका नराम्रा शब्दहरू छैनन् यसमा, जुन शब्द चाहिँ सामाजिक जन्जालमा चाहिँ नराम्रो हुने छैन, जो ज्ञानको कुराहरू छन् यसमा। अब लाइफ ड्यामेजको सङ हो यो होइन। अब यदि अब आमा रुन्छिन् कुना बसेर यस्तै यस्तै खालको छ त्यसमा गीतहरू। मैले अलि मुड खराब भएर मैले अलि उन भयो, मलाई आफ्नै पनि छिनछिनमा बिर्सिरहन्छु म होइन। अनि त्यस कारणले अब त्यसमा चाहिँ अब आमा रुन्छिन् देशमा परदेशबाट आउँछ लास बाकसमा भन्ने यस्तै यस्तै खालको मैले गीत निकालेको छु।
जो सन्देशमूलक छ।
सन्देशमूलक छ होइन। गोर्खालीको शान थियो आज किन यस्तो भन्ने खालको चाहिँ खुकुरीमा सानो थियो आज किन नेपाली यस्तो छ भन्ने कुरा चाहिँ हरू दिएको छ त्यसमा। अब जसले ज्ञान जान्छ त्यो गीत एकदम राम्रो छ र त्यो गीतमा तपाईँको लाइफ ड्यामेजै छ, किनभने अब कोही हुन्छन् सुनको खोजीमा, कोही हुन्छ पैसाको खोजीमा होइन, कोही देशमा जडीबुटी खानी छ तर हुन्छ सुन र पैसाको खोजीमा, त्यसैले हुन्छ लाइफ ड्यामेज भनेर भनेको छ। अब यसमा एउटा भाइले पनि मेरो चाहिँ अलिकति उ गरिदिनु भएको छ हेल्प ऱ्यापमा। यसको ऱ्याप पनि धेरै राम्रो छ होइन, अब कुनै नराम्रो कुराहरू छैनन् यसमा। अब कुनै सामाजिक सञ्जालमा चाहिँ कुनै नराम्रो क्षति पुग्ने खालको वर्डहरू छैन। अब अर्को पनि लाइफ ड्यामेज आउँदैछ गीत, ओरिजिनलै झन् होइन, पुरै लाइफ ड्यामेज त्यो पनि चाहिँ अब यो तपाईँको यो 1-1.5 महिनामा आउँछ होला।
कहिलेसम्म आयो?
उडी जाने क्षेप्यास्त्रको वेगमा भनेको छ यसमा, यस्तै यस्तै खालको आउँछ।
अब त लाइफ ओके पनि आउनुपर्ने होला नि त,
अब लाइफ ओके चाहिँ 2-3 महिनापछि मात्रै आउँछ। अहिले मेरो अलिकति म्यानेजै त्यति राम्रो भएको छैन, पछि अब म्यानेज राम्रै भएपछि मात्रै।
केही छ?
जस्तै बाबाजी अहिले सामाजिक सञ्जालमा तपाईँले पहिला भन्नुभएको कुरा एकदमै ट्रोल बनाइराखेको छ कि मान्छेहरूले, कस्तो भने बिहा किन नगर्नु भएको भन्ने प्रश्नमा चाहिँ तपाईँले चाहिँ मलाई BMW नै गाडी चाहिने, काठमाडौँमा एउटा घर नभएर नहुने भन्ने खालको विभिन्न त्यो कुनै एउटा च्यानलदेखि कपी गरेर आफैले आफ्नो फेसबुक स्ट्याटसहरूमा जस्तै ट्रोल बनाइराखेको छ, यसबारेमा चाहिँ के भन्नुहुन्छ कि?
ए अब यो ट्रोल बनाउनेमा के छ भने अब म विदेश यसै अस्ट्रेलिया जान्छु, अब जापान जान्छु, जताततै जान्छु, म प्याजिरो त्यसै चढिहाल्छु, मर्सिडिज त्यसै चढिहाल्छु होइन। अब मलाई कमी चाहिँ केही हुँदैन, हुनेवाला छैन जस्तो लाग्छ। यो ट्रोल बनाउँदा केही लाग्दैन मलाई, अब जे बनायो उसले ठिकै बनायो, अब मलाई फेमस गराउनलाई बनायो, मलाई खुसी लाग्छ। यसमा मलाई भनाउँदै केही छैन, खुसी नै लागेको छ मलाई। उसले जति जति आलोचना मान्छेहरूले गर्दै जान्छन् नि त्यति त्यति म फेमस हुँदै जान्छु। अब मेरो विषयमा कुरै गरेन भने त म कहाँबाट फेमस हुन्छु भने, फेमस हुनु परेन। स्यालको बानी त्यही हो, स्यालले कुखुरा ताकिरहने हो, पहिले सियो बन्ने अनि पछि फाली बनेर निक्लिने। लाइफ is okay गर्नु परेन, विद्वानको कामै त्यही हो।
माथि पुग्ने र तल झार्ने काम भएन भने भाइरलै बनिँदैन
भाइरलै बनिँदैन के त्यो एकोरो मात्रै भएर भयो त, त्यो त हुँदै भएन।
अनि बाबा एउटा के अब हामी घुमिरहेको हुन्छौँ होइन, उता पशुपतितिर जान्छौँ, जहाँ पनि जान्छौँ, त्यहाँ धेरै अब ठुलो ठुलो होइन निधारमा अब ठुलो ठुलो लगाएर तिनीहरू बाबा छन्, अनि तिनीहरू चम्किनु पर्ने हो नि होइन, खास भन्ने हो भने।
हजुर।
अनि उनीहरू त हामी पहिल्यै देखिरहेको, अनि तब कसरी हाइलाइटमा आयो क्या त्यो सोध्नु?
अब यो देखावटी भस्म लेपन हुने होइन, अब पुरानो जोगीलाई खरानी दल्नु पर्दैन अरे क्या, नयाँ जोगीलाई खरानी दल्नुपर्छ अरे क्या, म जोगी हो भनेर देखाउनुको लागि। कुरा बुझ्या हो? जो ज्ञान हुँदैन त्यसलाई धेरै भस्म दल्नुपर्छ। भस्म भनेको खरानी, अब हामीले साधु भाषामा भस्म भन्छौँ होइन, खरानी धसेर यहाँ दिएर उहाँ दिने होइन, यो भतुवा अब कामै छैन। अब म पुरानो जोगी, मलाई यो म यसै पनि बाबा मलाई चिन्छ, बिहा गरे पनि बाबै हो, बिहा नगरे नि बाबै हो, बिजनेसम्यान गरे पनि म बाबै हो, अस्ट्रेलिया गए पनि बाबै हो। अब के गर्ने त, म बाबाबाट त कहीँ टुट्नै सक्दैन त। अब मेरो आफ्नो पर्सनालिटी त बाबा महाराजमा छँदैछ। बाबा भनेको टाइटल प्रेमले भनिन्छ, महाराज भन्ने हो खास रेस्पेक्ट भाषामा।
क्यामेरा नि हेर्ने अलिकति
त्यस कारणले अब मलाई यस्ता कुराहरू केही लाग्दैन।
नघुमाउनुहोस् कि।
माइनर म कुहिरे टाइपको छु, मलाई अब डिस्टर्बिङ भने मान्छे मार्न पनि बेर लाउँदैन मैले होइन। अब म यो कोरो टाइपको छु क्या, कुहिरे यस र नो, यस भयो भने ठिक छ, नो भन्यो भने त्यसलाई लाइफ ड्यामेज पनि हुनसक्छ। अब रिस पनि खतरा छ मेरो, जे पाइ त्यसले हानिदिन्छु म रिस उठ्यो भने। सहरको काठमाडौँमा जन्मिया मान्छे, पहाडमा जन्मिया मान्छे पनि होइन म। विचार सिचार मलाई यहाँ उहाँ त्यस्तो जाँदैन, चारमल काटे ख्याल ख्याल होइन, मान्छे च्वाट्टै काटे ख्याल ख्याल मेरो लागि चाहिँ। फेरि जोड्ने क्या टाउको जोडिन्छ कि भनेर म चाहिँ त्यस्तो सिद्धान्त परेको क्या।
अनि तपाईँको भिडियोहरूमा होइन हामीले धेरै देखिरहेछौँ कमेन्टहरू के, अब कति अब राम्रो कमेन्ट पनि छ, नराम्रो कमेन्ट पनि छन् के। अनि त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नराम्रो कमेन्ट गर्नेलाई यही हो, अब भतुवा भन्छु त, भतुवा रहेछ, तेरो दिमाग त्यही रहेछ, दाल भात खाने दिमाग रहेछ, तेरो पिज्जा खाने, 5 स्टार होटलमा बस्ने, अथवा प्याराग्लाइडिङ गर्ने, प्लेन चढ्ने खालको दिमाग होइन रहेछ। त चाहिँ त्यही थोत्रो स्कुटर चढ्ने खालको रहेछ दिमाग, त्यही अर्काको भाडा लिने होला त्यो पनि होइन। अब साथीभाइको डस्दै खाँदै गरेर हिँड्ने होला। भतुवा गतिलो आमाले जन्मा भए पो हामी जस्तो विद्वान हुन्छ त होइन। हामी एउटाले स्ट्रगल गरेका छौँ, कसैको कमेन्ट्सै गरेको छैन। खोइ म यत्रो भाइरलमा 1000 मान्छे आउँछ, मैले कसैको कमेन्ट्सै गरेको छैन, हेर्दै हेर्दिनँ म भनी। अन्त मेरो नहेर्न मतलबै छैन नि त। मेरो बेसीमा कमेन्ट्स गर्नु त मेरो छोरो होइन, बाउ होइन, इष्ट होइन, मित्र होइन, त भतुवा हो।
अब
मेरो राम्रो कमेन्ट्स गर्छ भने मेरो लागि देउता छ, उसलाई कोटी कोटी प्रणाम छ। मेरो राम्रो कमेन्ट्स गर्नेलाई भगवान् मान्दछु, त्यही हो मैले।
अब बाबा धेरै हिट हुनुभयो होइन, अब घर बन्छ बाबाको, अब ठुलै घर बन्ने प्लानिङ छ होला अब होइन?
म यो घर सर कुनै काहीँ बनाउँदिनँ। अब त्यही भएर त फ्रस्ट्रेट भएर त म अब यहाँ ट्याक्स तिर्नुपर्छ, दुनियाँ गर्नुपर्छ। अब यो यस्तो ठाउँमा घर बनाइँदैन, घर बनायो भने युरोपतिर बनाइन्छ।
नेपालमा बनाउनुहुन्न?
नो, नेपाल त घुम्न आउने मात्रै हो। ठुला ठुला नेपालीले, विद्वान नेपालीहरूले गरे देख्नु भएको छैन? विदेश अमेरिका, जापान, अस्ट्रेलिया बसेका छन् नि, उनीहरू यहाँ आएर भिसा तिरेर आउँछन्। म पनि त्यही गर्छु।
नेपालमा बस्ने चाहना चाहिँ तपाईँको छैन
अब घुमिरहने, म कुनै देशमा पनि बस्दिनँ, प्रोग्राम मात्रै गर्ने, रनिङ मात्रै हानिरहने, मर्ने बेला बेडमा, हस्पिटलको बेडमा पैसा तिर्ने, त्यहीँ गएर मर्ने, मेरो सिद्धान्त त्यो छ।
केही छ अलि छिटो छिटो राख्नु,
भन्नु?
जस्तै अघि नै भन्नुभयो मैले दाम्पत्य जीवनमा बाँधिनुभन्दा पहिला धेरै केटीहरूको पर्पोज आएको थियो भन्नुभयो। अहिले जुन दाम्पत्य जीवनमा बाँधिसक्नु भएपछि चाहिँ केटीहरूको कतिको म्यासेजहरू आएको छ, ए हामीलाई धोका दियो नि भन्ने त भएको छैन?
होइन, अब धोका होइन, पछुताउँदो रहेछन् बाबाजी, के हो तपाईँ यहाँ उहाँ धेरै हुन्छ। मेरो दाम्पत्यले पनि सुन्छन् बेला बेला फोनमा, ओ यस्तो यस्तो आउँदो रहेछ बाबाजी तपाईँको फोन के हो यस्तो भन्छ, सँगै लाग्ला घरै भाँड्ला भन्ने डर, यस्तो फोन चाहिँ नगरिदिनु होला केटी मान्छेहरूले होइन।
पछि हुन्छ है
अब चाहिँ मलाई वाक्क भइसकेको छ। अब पहिला पनि मैले आउट गरेको थिएँ, अहिले पनि अब आउटै गर्न चाहन्छु। मेरो आफ्नो दाम्पत्य जीवनमा खलबली नबचाइदिनु होला, मेरो श्रीमतीमा फेरि मनको आगो जल्ला र फेरि मेरो घर भाँडिएला, अन्त्यतिर केटाहरू खोज्न जानु होला। त्यही हो, नेपालमा केटाको कमी छैन।
कमी छैन। के छ राङरिसा पोस्टको?
रामेश्वर पोस्टको होइन बाबाजी, तपाईँले आफै अघोर बाबा भनेर तपाईँले चिनिनुहुन्छ है। वास्तविक यो अघोर बाबाको शाब्दिक अर्थ के हो म बुझ्नै सकेको छैन, के रहेछ?
यो घोर घोरमा अघोराय धीमहि अघोरम प्रचोदयात हुन्छ, यसमा सांस्कृतिक हुन्छ, यसमा अब विभिन्न सबै त बताइँदैन होइन।
हजुर,
अघोर भनेको तपाईँ पनि अघोरै हो। अघोर भनेकोमा सब चल्ने के, तपाईँको जे पनि खान्छ, जे पनि गर्छ, ऊ हिँडिरहन्छ, जहाँ पनि गर्छ, ऊ बिहा पनि गर्छ, यो पनि गर्छ, सन्तान हुन्छ, धन हुन्छ, सम्पत्ति हुन्छ, सब कुरा हुन्छ। देख्नु भएन डाक्टर रामनाथ बाबाको दिल्लीमा त्यत्रो शालिग भएको।
साधु र अघोर बाबामा के फरक छ?
साधु भनेको त्यो शान्त रहेको शब्दलाई साधु भनिएको हो। अघोर भनेको एउटा सम्प्रदाय हो, बस त्यति मात्रै हो।
होइन, मैले बच्चामा सुनेको थिएँ साधु भन्ने बित्तिकै सबै कुरा त्यागेको हुनुपर्छ भन्ने सुनेको थिएँ। अनि त्यो के हो, साँचो हो कि?
साधु भनेको सबै कुरा त्याग्ने होइन, त्यसो भए त संसारमा सबैले त्याग्नु पर्ने। यहाँ हाम्रा यस्ता 108 गाई दान गरे मान्छेले त बिहा गरे होइन। अब यो कुरा गरेर साथै मैले त्यस्तो कुनै प्रपोजल राखेकै छैन। मेरो आफ्नो जीवन हो यो, मेरो आफ्नो जीवनमा म हिँड्न पाउँछु, डुल्न पाउँछु, कसैको बाउको अधिकार त होइन नि कि मलाई अरूले पाल्नु पर्यो होइन मेरो आलोचना गर्नको लागि। अब हुनसक्ला, अब सायद उसलाई यस्तो लाग्यो होला बाबाको गु पनि बास्ना आउँछ, यसको कुरा गऱ्यो भने ए गु खानिदियो भने पनि राम्रो हुन्छ भने जस्तो लाग्छ। त्यस कारणले मेरो विषयमा आलोचना गर्ने व्यक्तिले मेरो गु खा बराबर हो, यो चाहिँ 100% छ। यदि मेरो राम्रो विषयमा कुरा गर्छ भने त्यो महाविद्वान महापुरुष र त्यसलाई म एकदम विद्वान सोध्दछु होइन। म आफू जस्तो छु त्यस्तै सोध्छु, त्यति नै म जस्तै ट्यालेन्ट रहेछ यो, मेरो भाव बुझेछ भन्ने कुरा म सोध्दछु। अब म भएको जीवनमा छैन, अभयको जीवनमा बाँचिरहेको छु मान्छे। मलाई भय भनेको छैन, यो संसारिक भनेको भय हो। आज भोलि खान नपाउला, यो गर्ला त्यो गर्ला, मैले पहिल्यै इस्टिमेट गरेको छु आफ्नो जीवनको लागि। त्यसलाई भन्छ महापुरुष, भोलिको लागि आजै ओके भइसकेको। त्यस कारणले अघोर भनेको चिज सब चिज, पानीमा पनि अघोर छ। कोही व्यक्ति पेटमा हुन्छ नि, आमाको आन्द्रा भुँडीभित्र सबै गयो गु खाएको हुन्छ त्यसले होइन, अब बाउको अनेक चिज खाएको हुन्छ होइन, हो होइन?
क्यामेरालाई अलि वाइट
त्यसलाई अघोर भनिन्छ। आमाले मासु खान्छ, भात खान्छ, सबै त्यसको पेटमा पर्छ। त्यो जन्मिसकेपछि पनि अघोरै हुन्छ। बच्चामा त्यसले गु अझै अवश्य खाएको हुन्छ र त्यसको आमाले पनि गु खान्छ, किनभने त्यो बच्चा स्याहार्नु पर्दा त्यसको गु खान्छ कसैको पनि आमाले बच्चाको। त्यसैले संसारमा सबै अघोरै हो। अघोर भन्नु नारायण हो, त्यस कारण नारायणमा बस्नु जान्नु पर्यो। अघोर भनेर अघोर भनेको फेरि ड भनेको तान्त्रिक हो, काला जादु। री भनेको सिधै गएर मसान घाटमा बौला जस्तो मान्छेको मासु खाने हो। यसलाई भन्छ अघोर, अघोरी, अघोड। यो चार भाषामा हुन्छ।
यी
अघोर पीर पनि हुन्छ फेरि, कोही
तीन शब्दहरू फरक फरक अर्थ लाग्छ।
फरक फरकको फरक फरकै काम हुन्छ यिनीहरूको। तर ती भनेको अहिलेसम्म पनि जति युट्युबहरूमा तपाईँहरूले विदेशमा पनि अघोर यहाँ मसान ससान देखाउँछ, यो मुजी केही पनि होइन, यो मुजी क्याट मुजी सब आवा मुजी मान्छे तर्साउने काम मात्रै हो, यो बेकार हो। हामी साधु, हामीले यत्रो 38 वर्ष अन the experience इन्डिया, नेपाल हरेक ठाउँमा 108 घाटको पानीभन्दा 1008 घाटको पानी मैले खाएको छु। अनि मसँग अब मान्छेले च्यालेन्ज गर्ने कुन चाहिँ प्रश्न लिएर आउँदो रहेछ, ल लिएर आओस्, म त्यसको उत्तर दिनेवालामा छु। त्यो हो मेरो साधु अन the way. साधु भनेको म शान्त, अब म रिसायो भने उग्रचण्ड।
तपाईँ साधु चिन्नु चाहनुहुन्छ? साधुले बिहे गर्छ र बाबाजी?
साधुले बिहा नगरे भए तपाईँको सृष्टि कसरी रहन्छ?
अन्य साधु नन साधुहरू हुन्छ होला नि, होइन र? नन साधुहरूले
नन साधुहरू भन्ने कुरा साधु भन्ने कुरै हुँदैन नि। भारद्वाज ऋषि के हो?
होइन, मैले साधुको अर्थ रहन्छ कि साधु भनेको सब थोक।
वरिष्ठ ऋषि के हो? भारद्वाज ऋषि वरिष्ठ ऋषि सप्त ऋषिमा पर्छ, अरू कुरा म जान्दिनँ। सप्त ऋषिमा पर्नेहरूले बिहा गरेका छन्, त्यो किनभने धर्म बचाउनुको लागि, धर्म, यो धर्म सनातन बचाउनुको लागि नै हामीले बिहा गर्नुपर्छ। तर मैले धर्म सनातन बचाउँदिनँ, किनभने यस्ता पापी ठाउँमा सनातन धर्म बचाउँछ? आफू सिक्ने हो, आफू पार हुने हो, बाल मतलब। म त यही जान्दछु फ्रेङ्क। अब नराम्रो भन्नेलाई पनि बुद्धि फिरोस्, राम्रो होस्, प्रगति होस्। मैले गीतमा भनेको छु, बुद्धि फिरोस् प्रगति होस्, देऊ न प्रभु आशीर्वाद। तेरो दिमागमा बुद्धि छैन भनेदेखि मेरो नराम्रो कमेन्ट्स नगर, बुद्धि फेर। अब राम्रो कमेन्ट्स गर्ने त त्यसै नै राम्रो भइहाल्यो, उसलाई धन्यवादै दिनु पर्यो। र अर्को कुरा के छ, अब यो शुभ दीपावलीको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त पूर्व मेची महाकाली कुनामा बसेका दाजुभाइ दिदीबहिनीहरू जति पनि छन् होइन, र देश विदेशमा छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरू छन्, यिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा कुरा ठुलो, पहिला अरूको उपकार गर्न सिक, अनि आफ्नो उपकार हुन्छ। अरूको विलोचना गर्ने, आलोचना गर्ने गऱ्यो भने तिम्रो आयु घट्छ र तिम्रो कहिले पनि प्रगति हुँदैन। त्यस कारणले यो सन्देश जहिले नि जान्नु, सबैको भलो चाहनु भन्ने म चाहन्छु र सबैको सुस्वास्थ्यको दीर्घायुको शुभकामना दिन चाहन्छु। भगवान्ले सदा साथ दियोस्। श्री पशुपतिनाथ सबैको हृदयमा रहन्। भोलेनाथलाई नबिर्सिनु, धर्म नबदलिनु, आउने तिहारमा सेलरोटी मजाले खानु, दाजुभाइ दिदीबहिनी मिलेर टिका लगाउनु, सुख शान्ति खुसियालीमा बाँच्नुहोस् र आफ्नो कल्चरलाई सधैँ बचाइरहनुहोस्। जय शम्भो, धन्यवाद भन्न चाहन्छु।